मेरो नाम मनकुमारी गुरुङ हो। 62 वर्ष भयो, कति भयो, 15 वर्षमा बिहा गर्यो। त्यही पनि साथीको उल्कामा लागेर। हामी त दाइ भाइ छ, हामीलाई त मार्छ, हामी त त्यस्तो काम गर्दैनौँ भने, होइन भने तैँले फकाएर लाइस भनिदिन्छु म त भन्यो। त्यस्तो डर देखाइ देखाइ मेरो कपडाहरू सबै उसले आएर राति आएर लगेर गएको त्यो साथीले। दैलेख र धादिङ भनेपछि कता कता हो, उहाँ पोस्ट छ कि दैलेखमा, पोस्टमा जानुभएको थियो। अनि त्यही बेला सुर्खेत लिएर आएर राखेँ नि, ब्यारेकमा सुर्खेत लिएर आएर राखेँ। 7 दिनसम्म त हामीलाई थुनेर राखे। त्यो ठेकेदारनी घरभित्र लुकाएर अनि हामीलाई त यसरी खाना अड्कलेर दिन्थ्यो। रातिपछि सुर्खेतको हटेला थिएन, त्यहाँदेखि तलतिरको त्यसको माइतीहरू आएर लैजान्छ भने। मेरो बा मम्मी चार भाइ दाजुहरू, पन्जाब जेठो दिदी, अनि त्यहाँबाट लास्टको म। ए धादिङ गएपछि त के अब बाहिर पटुका बान्ने, ढेँडो खाने, कोदाको ढेँडो, आफू त ढेँडो चपाउनु नपर्ने, उहाँ मिल्ने रहेछ नि भुर्तु भुर्तु हो चपाउनु पर्ने। ढेँडो पकाउने रहेछ। अब भात चामलको भात त खानै नपाउने नि। अनि फले पनि अब सम्झीहरू आउने, पाहुनाहरू आइरहने, तिनलाई भात दिनु पर्यो नि। अनि त्यही भएर हामीलाई त चाडबाडमा अनि यस्तो माछा मासु भएको बेला भात दिने, नत्र ढेँडै हो, कोदाको ढेँडो च्याप च्याप तल्लो च्याप्रो माथिल्लो च्याप लाग्ने। पछि पछि खाना खाना त मिठो हुने रहेछ त्यो। त्यो भएन, फेरि अर्को श्रीमानले अर्को बिहा गर्छ। अब हो चार भाइ तिन भाइ छोरा, एउटा छोरी छ मेरो, खसी पारेर अपरेसन गरिसकेपछि फेरि बिहा गर्थ्यो। त्यो एउटा बुढी कन्या थियो कि माइतमा बसेकी बुढी, बाहिर देशको दाइ भाइ कोही नै, अनि त्यो सम्पत्ति आउला भनेर लिएर आएको भन्थ्यो कि भगवान् जानोस्। अहिले त्यही भएर म यहाँ बसेको छु, न त दार्जिलिङ बस्नु पर्थ्यो नि। ए अहिले 20 वर्ष भयो नभएको। अनि यहाँ गुम्बजीमा घर छ, दैलेखमा घर छ। प्रहरीलाई भन्नु गयो भने पिट्ने, पिट्यो भने नराम्रो हुने। फेरि एउटा छोरोलाई, मेरो छोरोलाई पिटायो भन्ला ऊ भन्ला भनेर हामीले मुद्दा मामला केही गरेन। छोराछोरी छैनन्, के गर्छ भने अब पहाडको जग्गा जति भए ल बस भनेर कान्छो छोरीलाई छोडेर छोरीलाई मात्रै चेपेर आएको। पछि फेरि वर्ष दिन माइत बसेर फेरि गएर लिएर आएर आएको। ए मेरो दुःख त कति पनि कति, अब बाख्रा पाल्ने, कुखुरा पाल्ने, अनि छोराछोरीलाई पढाउने। दैलेखमा यहाँ त कहाँ आएँ, आइमाईको दुईवटा घर हुन्छ, जन्म घर र कर्म घर। ए हाम्रो डाँडामा छ कि घर, डाँडाको बुहारी तिमीले किन यसरी छोडेको छोरालाई, ए तरुणसँग हिँडिराखेको छ भन्ने कि उसले कुरा लाउने, उसले कुरा लाउने। अब कहाँ जाउँ म, माइत टाढा छ होइन, कोसँग कुरा गर्ने, नन्न कुरै लाउने, सासू कुरै लाउने, यता उता छिमेकी कुरै लाउने। अब मेरो त त्यहाँ कुरा गर्ने त मान्छे छैन, जे भए पनि त मैले सहिरहनु परेन। ए सहनुसम्म सहेँ, नसहेपछि बिहा गरेपछि हामीले एक रात पनि नछोडेर लोग्ने एक ठाउँमा बच्चा पालेर नै पालेर बसेको हो त। पछि अब त्यो तरुणसँग लागेपछि त्यस्तो कति दुःख गरेँ तर दुःख। त्यहाँ आमालाई पनि पालेँ, चार भाइ दाजुहरू थिए, अब सबै छुट्टिए, आमालाई त कान्छी छोरा भाग लगाइदिए। बच्चा मात्रै बस्नु सक्दैन नानी, ल म तैँसँग बस्छु भनेर हुनाले आमालाई झन् लिएर आएर पालेर मेरै काखमा जानुभयो। मध्यराति उठ्थेँ म, 3 बजे राति उठेर खाना पकाउने यताउति सबै गर्थेँ। त्यहाँबाट फेरि उज्यालो हुने बित्तिकै दाउरा बोक्न जानु पऱ्यो, त्यहाँबाट बाख्रालाई घाँस, अब त्यो दुःख त कति कति। अब बुढाबुढी मान्छेलाई फेरि ट्याममा चिया बनाउनु पऱ्यो, खानिदिनु पऱ्यो। ए घर एक तले मात्रै थियो, आमा पत्थरे घरमा बस्नु भएको। पछि फेरि ओ मेरो आमा आयो भने त खाना पानी पुग्यो भने त रुनुहुन्छ भनेर फेरि यताउति गरेर गरगहना बेचेर हुन्छ के हुन्छ, फेरि टिन लाएर दुई तला बनाएर त्यस्तो गरेँ। ए त्यहाँका मान्छेले यो आइमाई होइन, यो त मर्दो हो भन्थे मलाई। यताउति अब त्यो मान्छे लगाइराखेको छु, आफू पनि बोक्ने गिजाउँथेँ। कति हो डेली महिना दिनको कति छ भन्ने, कोही गिजाउँथ्यो, कोही के गर्थ्यो। अब गरेर के गर्ने, कष्ट गरेँ, तर अब अहिले राम्रै छ। अब अहिले श्रीमान अब फोन गरिरहन्छ, ल यताउति गर्छ, अब भनिरहन्छ, छोराछोरी सबै बाहिरतिर छन्, बस खाऊ भन्छन्। अब के भन्नु, अब खाने बेला।
पाइएन। अब न अहिले नपर्ने बेला के काम भयो? सबभन्दा दुःख त अब त्यही छोराछोरी पाल्नलाई पर्यो, अब पढाउन पर्यो, तिनलाई स्कुलको ड्रेस हाल्नु पर्यो। छोराछोरीलाई पढाउँदाखेरि कति लाग्छ, पैसा नभए बेला कपडाहरू हालिदिनु पर्यो, स्कुलको ड्रेस बनाइदिनु पर्यो। दुःख त्यही त हो। 3 भाइ छोरा एउटा छोरी। कान्छोले त डिग्री नै गरेको छ, माइला र जेठाले चाहिँ छोरी पढेर पढ्नै नमान्ने भाग्ने। अनि छोरीले 12 अनि ठाउँ ठाउँमा घर बनाउँदै बस्दै गएको छ। अहिले केही छैन परिस्थिति। कहाँ दुखिया छ भन्छन्, खुट्टा चेप्न आउँछन्, कोही गन्छन् आउँछन्। एउटा बाबु पाठो सानो पाठो लिएर आउँथ्यो, दुई डुन्डा पाइदिन्थ्यो। भगवान्ले साथ दिएपछि जसरी नै हुने रहेछ कि नियत गरेपछि। ए बाख्रा र कुखुराको त कुरै नगर्नुहोस्। म यसरी बजार हिँड्दाखेरि भाले भिन्दै, सानो छतौरे भिन्दै, अर्को यस्ता विकासे कुखुरा आइनन् फेरि लोकल कुखुरा। म अगाडि लागेपछि घुटु टुटु टुटु ए तेरो छोराछोरी आयो भन्नुहुन्थ्यो। पछाडि फर्केर हेर्दा त कुखुराहरू 20-25वटा कुखुरा भनेपछि एउटा कुखुरा ढाकिहाल्छ लोकलवाला। अब यहाँको जस्तो विकासे होइन, त्यहीले चल्ला पार्छ, त्यहीले अन्डा पार्छ, अन्डाहरू चल्लाहरू थुप्रै हुन्छ। मैले इजरायल पर्न लाग्यो भन्ने, यता गर्ने उता गर्ने, तिम्रो यस्तो गहना त म कति ल्याइदिन्छु कति ल्याइदिन्छु भन्ने, आइमाई जानेलाई फकाउनु के फकाउने भयो। अन्त सबै गहना त बेच्यो, ढुङ्ग्री राख्न दिएको ढुङ्ग्री पनि खाइदियो। अनि सबै नाखा बुलाकी थियो, आज चौन्नी एक चौन्नी कतिको त्यो पनि खाइदियो। खुट्टाको पाइल लामो भयो अलिक कटाइदिनुहोस् त भने त्यो पनि उतै बेचिदिएछ, ढुङ्ग्री राख्नु दिए उतै बेचिदिएछ। आमा बाबुले भने ढुङ्ग्री खै त खै गहना भन्दाखेरि अब लोग्नेको बिज्जत गर्नु भएन होइन, कि त्यही लोग्नेलाई त्याग्नु पऱ्यो। आमा जग्गा बेच्न लगाएको थियो, त्यहाँ खेत बेच्न लगाएको थियो हाम्रो भाइ फलौले, अनि त्यही मैले जग्गामा हालेँ पैसा, सुनहरू बेचेर जग्गा खेत किनेको छु भनिदियो। त्यस्तोसम्म।